Welcome back to new another vlog. देख्न सक्नुहुन्छ बच्चाहरू चल्दै, दुईजना बच्चाहरू च्याट्ट लाएर।
नेपालीको स्पेलिङ भन्न त।
बच्चाहरू चल्दै है।
नेपालीको स्पेलिङ भन्न।
बच्चाहरूको पारा यस्तो हुन्छ है, दुईजना बच्चाहरू।
ए।
ट्याक्क लाएर माछको खोल होइन। लेनिस ए छोते।
मारेगा तू।
यहीँ गर नि थोते।
मैं मारूंगा।
यी यसरी गराउने हो कि यसको यी।
ए थोते।
यी गर। तेरो बेल लगाइदिएँ म त। Bye bye bye.
अहिले चाहिँ होटेलमा आएर कहीँ छौँ होइन।
बाई।
च्याट्ट लाएर।
ओइ बाबु, बाई।
यसपछि भेट्नुपर्छ।
त्यो त खुट्टा सुट्टा बाँधिदिन्छु, रुक न।
खाजा साजा नि मैले खाइसकेँ। अहिले घर गएर आएको, यहाँ एउटा भाइको छाता लिएर आएको। म चाहिँ अब छाता दिन जाने। अब हेरौँ के हुन्छ। त्यो क्यारम बोर्ड खेल्दै, क्यारम बोर्ड खेल्छु म। ल केटा, अलिक भेट्नुपर्छ पारा। खेल्दैछु माछी झ्याक्नेहरू अनुमतिहरू। ट्याक्क काले भाइ, यो लाडो भाइ, त्यहाँको नि काले भाइ, स्याट स्याट। केटा हो, पानी परेर ठिस बिजोग भइरहेछ है। म जिमा होटेलमै छु। क्यारम बोर्डको उसी उठाइदिएको छैन केटाहरूले, माछी खेलेर अन्त्याइदिइराखेको च्याक्क लगाएर होइन। अन्त छ यस्तो। अनि यत्तिकै भिडियो बनाउनु पर्ला, यहाँ मान्छे एकदम धेरै छ। अनि च्याक्क लगाएर अब घर जाऊँ भनेको म चाहिँ, पानी परेर यस्तो बिजोग केटा मान्छे यस्तो गाह्रो। ल केटा हो, ट्याक्क पानी नि बसिसकेको अवस्था। अनि अहिले चाहिँ म घरतिर चल्दै केटा हो होइन, च्याक्क लगाएर। हिजोको भिडियो हाल्न नपाउँदा यस्तो उस भइरहेको छ होइन। अनि हिजो साथी ट्याक्क घरबाट पछि हाम फालेर आएर रहेछ। अनि थाहा पाएर अनि म फक फक भयो केटा हो। अनि त्यसलाई घर बाहिर गाली गरेको छ है मुसीलाई। ठिक छ, त्यस्तो भागेर हिँड्नुहुन्न केटा हो। मुजी त्यसलाई मैले सोधेरै आइज भनेको, त्यो खासमा भागेर आयो। आँचको खोल। अनि गाली खाएरै बस्यो होला अहिले घर। अहिले पानी बसेर म चाहिँ आइदिएको ल। एउटै बाटो कति देखाउनु केटा होइन। अहिले नयाँ नौलो नयाँ नौलो होइन, अहिले अन्त अन्त कतै गयो भने म देखाउँछु, म त्यस्तै सिधै बेलुका देखाइदिन्छु ल। मर्निङ सबैजनालाई, everyone good morning motherfucker. Colgate गरिदिन्छ आज। अनि आज चाहिँ यसो अन्त माथि गएको थिएँ होइन, यस्तो गर्मी भयो माथिको खोल। अनि नुहाउनु पर्छ पर्छ, बाइक जान्छ त्यहाँनिर रन्डी सिटलाई। मेरो ब्रुस केटाहरू, ब्रुस किधर है? हाँ चाचा। मोबाइल लुगा ल रन्डी ब्रुसै छैन त। यहाँ। ल एउटा फाइनली ब्रुस नि पाइसक्यो के अरे। यिनीहरूलाई यसो धोनी धोनी कपडाको रूपमा लिनुपर्छ। अनि ट्याक्क लगाएर मैले यहाँ स्याम्पू पनि रहेछ केटा, च्याक्क लगाएर यो स्याम्पू स्याम्पू। र त्यही केटा हो, अब यहाँनिर आफ्नो शरीरको मर्मत गर्नुपर्ने हुन्छ। च्याट्ट यो पहिला भिजाइदिइहालौँ है। या ल केटा, भिजाइदिइसकेँ। एकछिन बसौँ, रेस्ट भन्ने चिज नै हुँदो रहेछ जिन्दगीमा। म बिहानदेखि उठेर मुख पनि धोएन क्या, मुख पनि धोएन। अहिले मुख सुख धोऊँ होइन, अब कता जान्छ हेरौँ, अहिले के हुन्छ, मुड के चल्छ त्यही अनुसारले म चल्नेछु। ल केटा, अहिले भेट्नुपर्छ सिधै कपडा धोएपछि नुहाएपछि च्याट्ट हिरो ह्यान्डसम भएपछि भेट्नुपर्छ, नत्र त्यस्तै हो। ल केटा, अहिले चाहिँ म टाउको मात्र नुहाइ निस्किसकेँ। टाउको यसो नुहाइदिइ हानिदिएको टाउको मात्रै केटाहरू। अलि हल्का मौसम जाडो जाडो नै छ, त्यही भएर हो। अरू अब शरीर पुरै शरीर नुहाउन त अब कुर्नु पर्ला एक वर्ष जति गरे होइन, त्यस्तो होइन। म डेली खोला गइरहेको हुन्छु अनि आएर नुहाइरहेको हुन्छु।
त्यस्तो गर्दिनँ। अब केटाहरू कति बज्यो अहिले? 12-13 बजी। यसोले नेत मादर चोत मेरो बिस्तारै बिगारिदियो र र लाइट नै डेट एक्सपायर भइसकेको लाडो यसको लाइट। अब खाना खानुपर्ने हुन्छ। च्याट्ट मासु रहेछ है, मासु खाना मलाई पुग्छ र च्याक्क मलाई खाना पुग्ने जति रहेछ। अनि आज चाहिँ यो जुराब लाउँछु न, यस्तो बबाल देखिरह्यो नि केटा होइन। मादर चोत यो जुराब लाउने केटा आज चाहिँ च्याक्क। यो चाहिँ खास खेल्दाखेरि लाउने, यत्तिकै हिँड्दा त नलाउनु पर्ने हो खासमा। हिँड्दा त त्यो नाइकी लाउनु पर्ने हो, नाइकी लाउनु पर्छ र देखाउनलाई होइन कि यो ग्रिप एकदम बबाल छ कि यसको ग्रिप। लाउनु पर्छ र कि कसो, कुन लाउनु केटा हो? म कालै जुराब लाउँछु नि केटा, यसो यसो हेर्दै गर तिमीहरू। रोके केटा, कहाँ राख्नु रोके। हेरौँ केटा कस्तो देखिँदो रहेछ यो जुराबमा। देखिन त कस्तो पनि देखिन्न, त्यही पनि हेरौँ। म्याच च्याट्ट लगाएर अनबक्सिङ म्याच फोहोर भइसक्यो त जुराब त यार। स्याट। केटाहरू च्याक्क यस्तो है जुराब चाहिँ। Bye bye. नयाँ नयाँ जुराब त बस्दो रहेछ केटा फोक्का। केटा ल केटा ए देखेन यार। नो म्याच केटा, यो त डुप्लिकेट माल परेछ कि र। च्याट्ट। ल केटा अब चाहिँ खाना खानु पर्ने हुन्छ है च्याक्क। मैले अगाडिको उसबाट भिडियो बनाइरहेको छु होइन। अनि जुराब त खास नलाउनु पर्ने हो, मैले चाहिँ बेकार त फोहोर मात्र हुन्छ है मासला। ग्रिप सक्स त हो होइन, म ग्रिप सक्स लाउने बेलामा परेन। अहिले मम्मी फोन आएको केटा, एकछिन पछि भेट्नुपर्छ। यो लाउने अहिले चाहिँ त्यो मलाई मन परेन मासु। त्यो बल खेल्दा लाउने हो नि त खास त, मैले बल खेल्दा लाउने भनेर किनेको हो त्यो। अनि कहाँ यत्तिकै उस गर्दा लाउँछ नि, यत्तिकै यताउति हिँड्दा त यही लाउने नि, यही म्याच। यो त ठुलो रहेछ यार। ठुलो, हल्का ठुलो रहेछ अगाडिको ब्याग लगाइदिएको है केटा। यो कम्फोर्टेबल हुँदो रहेछ नि त हल्का। त्यो त ग्रिप सक्स भएर होला होइन, यस्तो टाइट भएको थियो। यसको फुल तल देख्ला है केटा फेरि। ल ल यो नाइकी सही रहेछ नि त। आम्बो फेरि च्यातिन्छ लाग्यो 3-4 दिन, लाग्यो 3-4 दिनमै अनि च्यातिन्छ, अनि अर्को तनाव आउँछ केटा। आम्बो कस्तो टल्केको हो कि के हो। ल केटा फाइनल्ली मैले अर्को जुराब लगाइसकेँ। अनि यो चाहिँ यहाँ थिन्छ कि यस्तो यस्तो कबाडी कबाडी भइसक्यो, कबाडी केटा नलाउँदा नि कबाडी भइसक्यो ग्रिप सक्स भन्ने जन्तु। अनि यो कतिको माल हो भन्दाखेरि ग्रिप सक्स अन्त कति पर्छ? अन्त त्यस्तै 250 350सम्म पर्छ होइन यस्तो ग्रिप सक्स। अनि यता चाहिँ कति पर्छ भन्दाखेरि केटा भन्दाखेरि गफ लाग्ला अघि के हो यही नाइक यो यसलाई 100 भन्छ होइन, जता नि 100 नै होला यसलाई त। अनि हाम्रोतिर ग्रिप सक्सलाई कति भन्छ भन्दाखेरि ओन्ली 150, 150 भन्छ केटा हो हाम्रोतिर है। अन्ततिर कस्तो पर्छ कति पर्छ मलाई केही थाहा छैन होइन, त्यही त हो नि। कता महँगो कता सस्तो भन्ने कुरा भर पर्छ नि त होइन। पोखरा भ्यालीभित्र 150मा मजाले पाइन्छ ग्रिप सक्स केटा हो, ढुक्क भएर आउँदा हुन्छ च्याट्ट। ग्रिप सक्स किन्न मेरै ठाउँमा हो, मैले तिमीलाई किनेर पठाइदिन्छु। एउटा अब खानासाना खाऊँ के अरे होइन, अनि त्यसपछि भेटौँ मैले केटा हो। ओइ मात्रै अहिले चाहिँ म खाना खान लागेँ, ट्याक्क चिसो पानी लिएर आउँदैछु। अनि मेरो मासु र भात चाहिँ रेडी ट्याक्क पोजिसनमै छ केटाहरू खानको लागि। चिफ ल केटा अब एकछिनपछि च्याट्ट अलि ल्याम कि ल्याम खानुपर्ने हुन्छ भात। अनि त्यसपछि अहिले के हुन्छ कता गइन्छ त्यो म देखाइहाल्नेछु, गयो भने देखाउँछु के अरे, अब नगयो भने त्यस्तै हो देखाउन। ल केटा खाना खाएपछि भेट्नुपर्छ है त। पारा खानासाना खाइसकेँ, खाना खाएर हिँडिसकेँ यहाँ पेट घटाउन म है। अनि चाहिँ मम्मीतिर जान लाग्यो म खासमा। कता हुनुहुन्छ च्याक्क हिँड्नुपर्ने हुन्छ केटाको। घर आइसकेको अवस्था होइन। अनि खानासाना त्यस्तै मैले चटपट खाइसकेँ होइन। अब चटपट खाएर म अगाउँछु अनि सिधै म माछा पनि जाने हो नि त, अनि बेलुका आएर खान्छु जस्तो लागिरह। ल यसलाई देखाउनु
ल गाइजहरू होइन, यो चाहिँ होइन कसको मोमो, मोमो होइन यो है, momo, I love मोमो कसको हो यो झोला होइन।
अँ मोमो, I love momo है केटा झोला।
त्यो झोलाबाट चाहिँ हामीले के के सामान मिल्यो भन्दाखेरि यहाँ
यो बर्थडेको बेलुनहरू भयो होइन।
नबोल म बोल्दैछु त। यो चाहिँ दुईटा मिल्यो, दुईटा भेटायौँ। अनि यो चाहिँ के हो, के के बनाएको भएन यो ल गर्दा
मोमो गर्छु त ल केटा यही हो हुन त, हेरे आवाज यस्ता हुन्छ होइन।
यस्तोवाला चाहिँ हामीले
ट्याक्क लगाएर यो चाहिँ टन्नै छ, एक प्याकेट भेटाएको हो।
एक प्याकेट भेटायौँ। अनि एउटा दुईटा तिनवटा चारवटा छवटा सातवटा आठवटा नौवटा,
अनि यहाँ देख्न सक्छौ तिमीहरूले लबड भन्नाले यो बेलुन बर्थडेकै बेलुन हो होइन। यो बर्थडेकै बेलुन सबै बर्थडेको बेलुन। अब कसले कसरी छोडेर गयो भन्ने कुरा हो कि अब खस्यो हो जस्तो भाइब्स हान्यो मलाई।
यो चाहिँ 9वटा रहेछ होइन। तर यता पाउरोसतिर यता घोतघोते आउने बाटोतिर को को बस्नुहुन्छ होइन, कसले खसाल्नु भयो त सम्पर्क गर्नु होला। हेर्नुहोस् त यति धेरै सामान छ।
ल च्याक्क लगाएर केटा यही हो। अब खास केही त होइन। अब यो भिडियो पुग्छ पुग्दैन म यसो मिल्यो भने टिकटकतिर हालिदिउँला होइन। यो बेलुन भयो, हामीले केही गर्दैन। यो बेलुन भयो, यो फोडिसकेको छ, यो के हो यो पेपे, यो फोडिसकेको छ, फोडिसकेको छ।
मैले फोडेको
मैले 3-4वटा जति त लिइदिइसकेँ। अनि कतिवटा 1 2 3 4 5 6 7 8
नौवटा एउटा
आठवटा 8 9वटा जति छ होइन। यो 9वटा भयो। अनि यो बर्थडेकै बेलुन हो होइन।
दुईवटा
कतिलाई कति खर्च लगाएर किनेको हुन्छ, घरको लागि हुन्छ होइन, होटेलको लागि हुन्छ, यस्तोहरू होइन। म हालिदिन्छु सकेसम्म टिकटकमा हालिदिन्छु। त्यो जान्छ कि जान्न भिडियो मलाई त्यो मतलब भएन, हालिदिने काम मेरो हो होइन। भेट्टाएपछि अब के अन्त नि होइन केटा, ल्याउनै पऱ्यो सामान भन्ने चिज सामान हुन्छ है। बच्चाले भओस् क्या बुढोले भओस् पछि भेट्टाको सामान जसले पनि ल्याउँछ है केटा, त्यही हो ल, यस्तै हो सब यस्तो।
त्यो चाहिँ मम्मीले भेटाउनु भएको, हामीले भेटाएको होइन। फेरि
मम्मीले भेट्टाएको अनि घर ल्यायो होइन। अब हामी त त्यस्तै हो, जुन सामान पायो नि हामी त खदाल खुल पारेर हेरिदिइहाल्ने हो, जेसुकै होस् हामीलाई मतलब हुन्न होइन, जोसुकै होस्।
मलाई देखाएको मलाई देखाउनु
अनि ल म हालिदिन्छु टिकटकमा, अब हेर्नेले हेरेर लिन आउँछ होइन। त्यही कुरा यहीँ बस्नेले हेऱ्यो भने त यो पक्कै थाहा हुन्छ। हामी ट्याक्क पावर हाउस 30मा बस्ने।
मलाई देखाउनु है। मैले चाहिँ के भन्थेँ भन्दाखेरि दाइले यसो भन्थ्यो कि मलाई यो तैँले मैले भेटाएको भए तैँले किन्थ्यो भन्थ्यो। अनि मैले यो चाहिँ फोन लिएर उता गएको थिएँ मम्मीबाट, मम्मीको फोन आएर। अनि मैले त कानमा गएर मम्मीले यसो भन्थेँ कि मम्मी दाइले के होला यो सोध्छ अहिले भेटाएको के गरेको भन्थेँ। अनि भने सोध्छ भन्थेँ। अनि कालले किनेको है भन्नु है भन्न लगाएको थिएँ कि। अनि मम्मीलाई फेरि भेटाएको भनिदिनु भयो कि कस्तो होला, हाम्रो त्यो प्लान मिसिङ भयो।
ल भेट्टाएको त्यही हो केटा। यी यत्रो छ्याल्ला सामान छ है कसको। ल उहाँले त देख्छ होला के अरे, अब देख्छ कि देख्दैन भन्ने कुरा आफ्नै ठाउँमा छ।
ल थम्नेल,
मेरो बिस्ताराको हालत देख्न सक्छौ, यस्तो फक भइसक्यो।
थम्नेल, ल थम्नेल
स्विमिङ ग्लास यो पारा। ल थम्नेल समात्दै सबै अल टु अल
ल है झुके एकछिन एकछिन हुन्छ होइन, बाबाले थम्नेल हाल्नु लाग्नु मलाई।
देखान होइन, त्यस्तो त एउटा समात्न।
फेरि म भनेको चाहिँ प्रो अन्त ल।
ल भयो ल केटा, त्यही हो। यो फोनमा धेरै चार्ज छैन, यो फोन लैजान्छ कि लैजाँदैन मलाई त्यो पनि थाहा छैन। अब लैहाल्यो भने म अहिले त्यही माथि गएर भिडियो हालिदिन सक्छु होला जस्तो भाइब हानेको अरे होइन।
फेरि आउनु त यतापट्टि गर त,
अब के हुन्छ हेरौँ, त्यही गएर थाहा हुन्छ।
हाल यतापट्टि थम्नेल हाल्छ।
भयो ल भयो केटा, अब यो फोनले कतिको चार्ज खपाउँछ भन्ने म हेर्छु के अरे। अब भयो भने त लैजान्छु, नत्र त्यस्तै लैजाने केटा।
ओए फोन लाइन कुरा नगर।
त्यही होला केटा, बाई बाई। अहिले भेट्नुपर्छ पारा सही हो म्याच।